ओम शान्ति। आज 16/8/2024 श्रावण 32 गते शुक्रबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, म विदेही बाबाले तिमी देहधारीहरूलाई, म विदेही बाबाले तिमी देहधारीहरूलाई विदेही बनाउनको लागि पढाउँछु। तिमी देहधारीहरूलाई विदेही बनाउनको लागि पढाउँछु। यो हो नयाँ कुरा। यो हो नयाँ कुरा जुन तिमी बच्चाहरूले नै बुझ्दछौ। जुन तिमी बच्चाहरूले नै बुझ्दछौ। मीठे बच्चे, म विदेही बाबाले तिमी देहधारीहरूलाई विदेही बनाउनको लागि पढाउँछु। यो हो नयाँ कुरा जुन तिमी बच्चाहरूले नै बुझ्दछौ। बाबा के हुनुहुन्छ? विदेही। बाबाले भन्नुहुन्छ कि म विदेही बाबाले तिमी देहधारी बच्चाहरूलाई के गर्छु? विदेही बनाउनको लागि पढाउँछु। किनकि बाबा भन्नुहुन्छ कि यो कुरा केवल तिमी बच्चाहरूले मात्र बुझ्न सक्छौ, हैन? अशरीरे बन्ने, शरीरलाई बोल्ने, विदेही भन्ने शब्दहरूले बुझ्न सक्छन्? बुझ्दैन। त्यसैले बाबाले भन्नुहुन्छ कि म तिमी बच्चाहरूलाई नै पढाउँछु, विदेही बनाउनको लागि पढाउँछु। प्रश्न, बाबाले एउटै कुरा बारम्बार सम्झाउनु पर्ने आवश्यकता पर्छ किन? बाबाले एउटै कुरा बारम्बार सम्झाउनु पर्ने आवश्यकता पर्छ किन? किन होला? शिव बाबाले बारम्बार बारम्बार एउटै कुरा के गर्नुहुन्छ? दोहोऱ्याइरहनुहुन्छ। बच्चाहरूले के गर्छन्? भुल्छन्। सधैँ आज नै भनेको छ, भोलि नै भनेको छ भने के गरिरहन्छन् बच्चाहरू? बिर्सिरहन्छन्। त्यही भएर बाबाले बारम्बार दोहोऱ्याइरहनुहुन्छ। उत्तरमा छ, किनकि बच्चाहरूले घरिघरि भुल्छन्। अहिले भर्खर भनेको कुरा अहिले भर्खर याद रहन्छ। त्यही भएर बाबाले के गर्नुहुन्छ? दोहोऱ्याएको दोहोऱ्याइ गरिरहनुहुन्छ। किनकि बच्चाहरूले घरिघरि भुल्छन्। कुनै कुनै बच्चाहरूले भन्दछन्, कुनै कुनै बच्चाहरूले भन्दछन्, बाबाले त उही कुरा बारम्बार सम्झाउनुहुन्छ। कतिपय बच्चाहरूको मनमा सङ्कल्प चल्दो, होइन त? बाबाले सधैँ एउटै कुरा के गर्नुहुन्छ? दोहोऱ्याइरहनुहुन्छ, होइन? कुनै कुनै बच्चाहरूले भन्दछन्, बाबाले त उही कुरा बारम्बार सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, मलाई अवश्य पनि उही कुरा सुनाउनु पर्छ। मलाई अवश्य पनि उही कुरा सुनाउनु पर्छ, किनकि तिमीले भुल्ने गर्छौ, हैन? भुलिहाल्छौ त मलाई के गर्नुपर्छ? फेरि बारम्बार सम्झाएको सम्झाइ गर्नुपर्छ, किनकि तिमीले भुल्ने गर्छौ। तिमीलाई मायाको तुफानले हैरान पार्छ। तिमीलाई मायाको तुफानले हैरान पार्छ। यदि मैले दिनहुँ सावधान गराइन भने, यदि मैले दिनहुँ सावधान गराइन भने तिमीले मायाको तुफानसँग हार खान्छौ। मायाको तुफान पनि कम त छैन, यसले बच्चाहरूलाई एकदम हैरान पार्छ। यदि बाबाले बारम्बार बारम्बार दोहोऱ्याएर भनि नरहने, बच्चाहरूलाई नसम्झाइरहने हो भने त बच्चाहरू फेरि के गर्छन्? मायासँग हार खान्छन्, होइन त? हामीलाई हिम्मत मिल्नेको पहिलो आधार भनेको के हो? बाबाको मुरली, होइन? यसैमा बाबाले सम्झाइरहनुहुन्छ त हामीलाई हिम्मत आउँछ कि हो अब मैले यस्तो गर्छु, होइन? हामीलाई प्रेरणा मिल्नेको पहिलो श्रीमतको हात भनेको के हो? यो हाम्रो मुरली हो, होइन? बाबाले हामी बच्चाहरूको माध्यमको बिचमा ल्याउने शिक्षा दिनेको माध्यम भनेको मुरली हो। त्यसैले बाबाले भन्नुहुन्छ कि म दिनौँ दिनौँ सावधान गराइरहन्छु ताकि बच्चाहरू मायाको तुफानसँग हार नखाउन्।
अहिलेसम्म तिमी कहाँ सतोप्रधान बनेका छौ र? अब सम्झाउन छोड्नलाई हामी बन्यौँ र बनेका छैनौँ, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि तिमी कहाँ सतोप्रधान बनेका छौ र? अहिलेसम्म तिमी कहाँ सतोप्रधान बनेका छौ र? बनिसकेपछि सुनाउन बन्द गर्नेछु। तिमी बन, म सुनाउन छोडिदिन्छु, हैन त? अब बनेको छैन, अब बनेको छैन त बाबालाई बारम्बार के गर्नु पर्यो? भनिराख्नु पर्यो, सम्झाइराख्नु पर्यो। त्यसैले बाबाले भन्नुहुन्छ कि सतोप्रधान बन, म सधैँ सम्झाइरहन अब बन्द गरिदिन्छु। उत्तरमा छ फेरि एकपटक, किनकि बच्चाहरूले घरिघरि भुल्दछन्। कुनै कुनै बच्चाहरूले भन्दछन्, बाबाले त उही कुरा बारम्बार सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, मलाई अवश्य पनि उही कुरा सुनाउनु पर्छ, किनकि तिमीले भुल्ने गर्छौ। तिमीलाई मायाको तुफानले हैरान पार्छ। यदि मैले दिनहुँ सावधान गराइन भने तिमीले मायाको तुफानसँग हार खान्छौ। अहिलेसम्म तिमी कहाँ सतोप्रधान बनेका छौ र बनिसकेपछि सुनाउन बन्द गर्नेछु। ओम शान्ति। यसलाई विचित्र रुहानी पढाइ भनिन्छ। ज्ञान के छ? एकदम विचित्रको छ। नयाँ दुनियाँ सतयुगमा पनि देहधारीले नै एक अर्कालाई पढाउँछन्। ज्ञान त सबैले पढाउँछन्, यहाँ पनि पढाउँछन्। ती सबै देहधारीले एक अर्कालाई पढाउँछन्। विदेही बाबा वा रुहानी बाबाले पढाउनुहुन्छ, यस्तो कहिल्यै पनि हुँदैन। शास्त्रमा पनि श्रीकृष्ण भगवानुवाच लेखिदिएका छन्, त्यो पनि जिस्मानी भयो। यो नयाँ कुरा सुनेर अल्मलिन्छन्। तिमीहरू मध्ये पनि नम्बरवार पुरुषार्थ अनुसार जान्दछौ। रुहानी बाबाले हामीलाई पढाउनुहुन्छ, यो हो नयाँ कुरा। केवल यो सङ्गममा नै बाबा आएर स्वयं भन्नुहुन्छ, यिनीद्वारा मैले तिमीलाई पढाउँछु। यहाँ त विदेही बाबाले विदेही बनाउनको लागि बच्चाहरूलाई ब्रह्म बाबाको माध्यमबाट पढाउनुहुन्छ। यो बाबाले भन्नुहुन्छ कि यो कुरा एकदम नयाँ छ। अब दुनियाँमा त देहधारीले देहधारीलाई नै पढाउँछन्, अब यहाँ त विदेही बाबा हुनुहुन्छ। हुन त हाम्रो शरीर छ, तर हामी शरीरधारी बच्चाहरूलाई नै अशरीरी बनाउनको लागि पढाउनुहुन्छ। ज्ञानका सागर, शान्तिका सागर, सबै आत्माहरूको पिता उहाँ नै हुनुहुन्छ। यो बुझ्नुपर्ने कुरा हो। देखिन त केही पनि देखिँदैन, आत्मा हो मुख्य, त्यो पनि अविनाशी छ। देखिन्छ केही? देखिन, बाहिरबाट देखिने केही छ? छैन, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि देखिँदैन केही, आत्माले पढ्छ, त्यो पनि प्राप्ति के छ? भविष्य सत्यको देवताई पद छ, त्यो पनि यो बाहिरी आँखाले देखिन्छ? देखिँदैन। असो बाबालाई याद गर्नु छ, बाबालाई बाहिर आँखाले देखिन्छ? देखिँदैन। त्यसैले बाबाले भन्नुहुन्छ कि यो विचित्रको ज्ञान छ, बाहिरबाट आँखाले देख्ने केही छैन, तर म तिमी बच्चाहरूलाई पढाउँछु। देख्न त तिमीले सामान्यमा साकारमा शरीर बसेको देख्छौ, तर यो तिमीले जानेका छौ, यो ज्ञान देहधारीले दिनुहुन्न। साकार माध्यम ब्रह्म बाबा, साकार माध्यम दिदीबहिनी भए पनि कोही देहधारीले सम्झाएको ज्ञान हो? होइन। बाबाले भन्नुहुन्छ कि बाहिरबाट भले देखिनमा शरीर बसेको देखिएला, हैन, शरीरको माध्यमबाट पढाएको देखिएला, तर बाबाले भन्नुहुन्छ कि म देहधारी छैन, देहधारीले यो ज्ञान दिन सक्नुहुन्न। ज्ञान दिने केवल विदेही बाबा हुनुहुन्छ। कसरी दिनुहुन्छ यो पनि तिमीले जानेका छौ। मनुष्यले धेरै मुस्किलले जान्न सक्छन्, हैन? अब देख्ने नदेख्ने चिज छ, बाबा पनि नदेख्ने, हाम्रो शक्ति लिनेको तरिका पनि नदेखिने, हैन त? सतयुगी राज्य भाग्य पनि नदेखिने, आत्मा पनि नदेखिने, हैन त? पढाउनेवाला खुद शिव बाबा कहिले देखिनुहुन्छ? देखिनुहुन्न, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि यो कुरा बुझ्न एकदम मान्छेलाई के हुन्छ, मुस्किल लाग्छ। तिमीलाई यो निश्चय गराउनको लागि कति मेहनत गर्नुपर्छ। उनीहरूले त भनिदिन्छन् निराकारको कुनै नाम रूप देशकाल हुँदैन। यो कुरा बाबा स्वयं बसेर पढाउनुहुन्छ। भन्नुहुन्छ म सबै आत्माहरूको पिता हुँ, जसलाई तिमीले देख्न सक्दैनौ, हैन? हुन त दुनियाँको हर कोही आत्माको पिता परमात्मा शिव बाबा हुनुहुन्छ, तर कसैले देख्न सक्दैनन्। जान्दछौ उहाँ विदेही हुनुहुन्छ, ज्ञान आनन्द प्रेमको सागर हुनुहुन्छ। उहाँले कसरी पढाउनुहुन्छ? बाबा स्वयं सम्झाउनुहुन्छ म कसरी आउँछु, कसको आधार लिन्छु, मैले कुनै गर्भबाट जन्म त लिन्न।
हैन? शिव बाबा त अवतरण हुने हो, बाबाको जन्म हुने हो र हैन? बाबा त अवतरित हुने हो। शिव बाबाले ब्रह्मा बाबाको माध्यम लिएर बच्चाहरूलाई शिक्षा दिने हो। म कहिले पनि मनुष्य वा देवता पनि बन्दैन, न त मनुष्य बन्नुहुन्छ न त देवता बन्नुहुन्छ, हैन? बाबाले भन्नुहुन्छ कि म यो जन्म मरणको चक्रमा कहिले पनि आउँदिनँ। देवताहरूले पनि शरीर लिन्छन्, म त सदैव अशरीरी रहन्छु। मेरो नै ड्रामामा यो पाठ छ, म कहिल्यै पुनर्जन्ममा आउँदिनँ, हैन? आज शिव बाबाले आफ्नो विषयमा बच्चाहरूलाई फेरि रिभाइज गराउँदै हुनुहुन्छ। कति बच्चाहरूलाई अब जस्तो सुरुमै आयो नि, हैन, बाबाले सधैँ किन दोहोऱ्याउनुहुन्छ? बच्चाहरूले के गरिसक्छन्? भुलिसक्छन्, याद रहँदैन। फेरि बाबा याद दिलाउँदै हुनुहुन्छ कि बच्चे मेरो ड्रामामा पार्ट नै यस्तै छ, म जन्म मरणको चक्रमा आउँदिनँ, हैन? यो फेरि हुबहु जस्ताको तस्तै रिपिट हुन्छ। यो समझको कुरा हो। देखिन त केही पनि देखिँदैन। उनीहरूले सम्झन्छन् श्रीकृष्ण भगवानुवाच, भक्तिमा रथ पनि कस्तो बनाएका छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी अलमलमा त पर्दैनौ, हैन? भक्तिमा त यसरी नै भक्तहरूलाई अन्धश्रद्धा छ कि भगवान यसमा आउँछ यसमा आउँछ, जहाँ त्यहीँ हुनुहुन्छ। बाबाले बच्चाहरूलाई सोध्नुहुन्छ कि बच्चे तिमी पनि अलमलमा त पर्दैनौ, यदि केही बुझ्दैनौ भने बाबासँग आएर बुझ। हुन त बाबाले नसोधे पनि सबै कुरा सम्झाइरहनुहुन्छ, तिमीले केही पनि सोध्नुपर्ने आवश्यकता त छैन, होइन त? हाम्रो क्वेसनको एन्सर सबै मुरलीबाट आउँछ कि आउँदैन? आउँछ। आज एउटा कुरा सङ्कल्प चलायो, भोलिपल्ट मुरलीमा फ्याट्ट त्यसैको एन्सर आइहाल्छ, होइन? बाबाले भन्छ कि सोध्नुपर्ने आवश्यकता त छैन, किनकि तिम्रो हर क्वेसनको एन्सर मैले दिइराख्छु, सम्झाइरहन्छु। मैले यस पुरुषोत्तम सङ्गम युगमा नै अवतार लिन्छु। मेरो जन्म पनि अद्भुत छ। तिमी बच्चाहरूलाई आश्चर्य लाग्छ, कति ठुलो परीक्षा पास गराउनुहुन्छ, धेरै ठुलो विश्वको मालिक बनाउनको लागि पढाउनुहुन्छ। अद्भुत कुरा छ नि। हे आत्माहरू, हरेक 5000 वर्षमा म तिम्रो सेवामा आएको छु। त्यसैले ज्ञान अचम्म छैन त? छ। बाबाले भन्नुहुन्छ कि अद्भुत ज्ञान छ कि म हरेक 5000 वर्षमा बच्चाहरूलाई पढाउनको लागि अवतरित हुन्छु, जन्म लिने होइन। बाबाले भन्नुहुन्छ कि म ब्रह्माको माध्यमबाट तिमी बच्चाहरूलाई सम्झाउँछु, आत्माहरूलाई पढाउँछु। कल्प कल्प कल्पको सङ्गम युगमा तिम्रो सेवामा आउँछु। आधा कल्प तिमीले पुकार्दै आएका छौ, हे बाबा, हे पतित पावन आउनुहोस्। श्रीकृष्णलाई कसैले पतित पावन पतित पावन भन्दैनन्। पतित पावन परमपिता परमात्मालाई भनिन्छ। बाबा पनि पतितहरूलाई पावन बनाउन आउनुपर्छ। उहाँलाई भनिन्छ अकाल मूरत सत बाबा, अकाल मूरत सत टिचर, अकाल मूरत सतगुरु। सिखहरूका पनि धेरै राम्रा राम्रा स्लोगन छन्, तर उनीहरूलाई यो थाहा छैन सद्गुरु अकाल मूरत कहिले आउनुहुन्छ। यो पनि गाइन्छ, मनुष्य से देवता किए करत न लगी वार। कहिले आएर मनुष्यलाई देवता बनाउनुहुन्छ? उहाँ नै सर्वको सद्गति दाता हुनुहुन्छ। यो त पक्का निश्चय हुनुपर्छ। आएर के भन्नुहुन्छ? केवल भन्नुहुन्छ मनमना भव। मानिसबाट देवता बनाउनको लागि शिवबाबा आउनुहुन्छ। बाबा नै सर्वको सद्गति दाता हुनुहुन्छ। बाबाले भन्नुहुन्छ कि म आएर केवल एक शब्द सम्झाउँछु कि मनमना भव। बस आफूलाई विधेय आत्मा सम्झ, शिवबाबाको याद गर। त्यसको अर्थ पनि सम्झाउनुहुन्छ। अरू कसैले पनि यसको अर्थ सम्झाउँदैनन्। तिमीलाई सद्गुरु अकाल मूरत बसेर यस देहद्वारा सम्झाउनुहुन्छ। आफूलाई आत्मा सम्झ, तिमीले यो सम्झनुपर्छ। बाबाले सम्झ भनेपछि के गर्नुपर्छ? सम्झनुपर्छ। बाबाले भन्नुहुन्छ कि बच्चे आत्मा सम्झ त आत्मा सम्झिहाल, हैन? म सम्झाइरहन्छु। विश्वको मालिक बनाउनको लागि बाबा तिमी बच्चाहरूको सेवामा आउनुपर्छ। सम्झाउनुहुन्छ, हे रुहानी बच्चाहरू, तिमी सतप्रधान थियौ, फेरि तिमी नै तमप्रधान बन्यौ, हैन त? तिमी नै पहिला देवता थियौ, फेरि अहिले तिमी यस्तो मनुष्य बनेका छौ, हैन? पाँच विकारमा जकडिएका छौ, फेरि तिमीलाई के गर्नु छ? यहाँबाट छोडेर फेरि त्यही सतयुगी दुनियाँमा जानु छ। सम्पूर्ण सतप्रधान तिमीलाई नै बन्नु छ। यो सृष्टिको चक्र घुम्छ नि। पावन दुनियाँ यी देवताहरूकै थियो, त्यो सबै कहाँ गयो यो पनि कसैलाई थाहा छैन। अलमलमा परेका छन्। बाबा आएर तिमीलाई समझदार बनाउनुहुन्छ। प्यारा बच्चाहरू, म एउटै समयमा आउँछु।
पावन दुनियाँमा म आउँदिन, त्यहाँ त काल पनि आउन सक्दैन। बाबा त कालको पनि काल हुनुहुन्छ। सतयुगमा आउनुपर्ने आवश्यकता नै रहँदैन, किनकि त्यहाँ दुःख नै हुँदैन, पाँच विकार नै हुँदैन। त्यसैले बाबालाई सतयुगमा आउनुपर्नेको आवश्यकता नै पर्दैन। त्यहाँ काल पनि आउँदैन, महाकाल पनि आउँदैन। उहाँ आएर सबैलाई लिएर जानुहुन्छ। खुसी खुसी साथ जान्छौ नि। हो बाबा, हामी खुसी साथ जानको लागि तयार छौँ। आफैले भित्रबाट प्रतिज्ञा गर कि बाबा म खुसी खुसी जानलाई के छु, रेडी छु, हैन? अब म एभर रेडी पोजिसनमा छु। त्यसैले त हजुरलाई बोलाएका थियौँ। यसपति दुनियाँबाट शान्तिधाम हुँदै पावन दुनियाँमा लैजानुहोस्। यी कुरा घरिघरि नभुल। याद हुँदाखेरि त के हुन्छ, उमङ्ग हुन्छ कि हो मलाई फर्केर घर जान छ, बन्न पर्छ भन्ने हुन्छ, हैन? तर फेरि के गर्छन् बच्चाहरूले, घरिघरि भुलिरहन्छन्। त्यसैले बाबुले याद दिलाउँछ कि बच्चे घरिघरि नभुल, तर माया दुश्मन खडा छ, घरिघरि भुलाइदिन्छ। म मास्टर सर्वशक्तिमान हुँ भने माया पनि शक्तिमान छ, ऊ पनि कम छ छैन। यसो धेरै अलिकति याद गर्न खोज्यो, अलिकति बन्न खोज्यो, पछाडिबाट के गर्छ, खिचेको खिचे तानेको तानै गरिहाल्छ, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि म मास्टर सर्वशक्तिमान हुँ भने माया पनि शक्तिमान छ। उसले पनि आधा कल्प तिमीमाथि राज्य गर्दछ, भुलाइदिन्छ। त्यसैले दिनहुँ बाबाले सम्झाइरहनुपर्छ। मायाले के गर्छ, भुलाइरहन्छ। दिनहुँ बाबाले सम्झाइरहनु भएको कुरालाई दिनहुँ सुन्न पनि त आउनु पर्यो, हैन त? सुने त बल्ल बन्यो, हैन? बाबाले घरिघरि बच्चाहरूलाई किन भने कति बच्चाहरूले भन्नुहुन्छ, हैन, हामी सधैँ सुनिहाल्छौँ नि, सधैँ सुन्ने त हामी नै हो। सधैँ सुन्नेवालालाई नै के गर्ने हो, सुनाउने हो, ताकि सुन्नेवाला नछोडुन्। छोड्ने त यसै छोडे छोडे, नसुन्ने त यसै सुन्दैनन् सुन्दैनन्, हैन? जो सुन्नेवाला छ उनीहरूले के गरून्, सुनिरहन्, उनै बनुन्, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि तिमीले भुलिरहन्छौ, म त्यसैले दिनहुँ तिमी बच्चाहरूलाई सम्झाइरहन्छु। दिनहुँ सावधान गराइन भने त मायाले धेरै नोक्सान पारिदिन्छ। खेल नै छ पवित्र र अपवित्रताको। अब बाबा भन्नुहुन्छ आफ्नो चालचलन सुधार्नको लागि पवित्र बन। दिनहुँ दिनहुँ सम्झाइरहन्छु कि ताकि तिमी पवित्र बन्न सक, चालचलन सुधार। यदि चालचलन सुधार्नु छ भने पवित्र बस। काम विकारको लागि कति झगडा हुन्छ। बाबा भन्नुहुन्छ अहिले तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसैले आत्मालाई हेर, यी जिस्मानी आँखाले हेर्दै नहेर। यो बाहिरी आँखाले देखेका चिज सबै के हुन्, विनाशी हुन्। यसरी सम्झ्यो भने देखे पनि त्यहाँ मन डुब्न सक्दैन, त्यहाँबाट वैराग्य लगाइहाल्छ। त्यसैले बाबाले के भन्नुहुन्छ, यो जिस्मानी आँखाले बाहिरी आँखाले हेर्दै नहेर। हामी सबै आत्मा भाइ भाइ हौँ, फेरि विकारमा कसरी जान सकिन्छ? हामी अशरीरी आएका थियौँ, फेरि अशरीरी बनेर जानु छ। आत्मा सतप्रधान आएको थियो, सतप्रधान बनेर स्विट होममा जानु छ। मुख्य हो पवित्रताको कुरा। मानिसहरूले भन्दछन् दिनहुँ उही कुरा सम्झाउनुहुन्छ, त्यो त ठिकै छ, तर जुन सम्झाइन्छ त्यसमा चले त हो, हैन त? सधैँ सम्झाउनु त सम्झाउँछु, तर सधैँ सम्झाएको कुरामा चलेको छ बच्चाहरू? चलेको छैन। तिमी आफू चलेको छैनौ, त्यही भएर म पनि के गर्छु, सधैँ सम्झाइरहन्छु। चलेर देखाउन, त्यसपछि के गर्छु, सम्झाउन पनि छोडिदिन्छु, हैन? बाबाले पनि आज बच्चाहरूलाई घुर्की देखाउनु भयो, हैन? तिमी भने मान्दैनौ, त्यही भएर मलाई के गर्नुपर्छ, भनिरहनुपर्छ। गर्नको लागि त सम्झाइन्छ नि, तर कोही कहाँ चल्छन् र, त्यसैले दिनहुँ सम्झाइरहनुपर्छ। भने कहाँ मान्छौ र, त्यति सजिलै भने मान्ने बच्चाहरू छ छैन, हैन? त्यही भएर भनेको भने भनेको भने गर्नुपर्छ, बाबालाई पनि गरिरहनुपर्छ। यस्तो त कहाँ भन्दछन् र बाबा, हजुरले जुन दिनहुँ सम्झाउनुहुन्छ त्यो हामीले राम्ररी बुझिसक्यौँ भन्छन् कहिले बच्चाहरूले? एकैछिन बुझिया जस्तो एकछिनपछि त छैन, हैन? बाबाले चाहिँ यस्तो त तिमीले कहाँ भन्छौ र कि बाबा मैले सबै कुरा के गरेँ, बुझिसकेँ, अब हामी तमोप्रधानबाट सतोप्रधान बनिसक्यौँ, अब सम्झाउन छोडिदिनुहोस्। यस्तो कहिले भन्न सक्छौ? सकिन्न। सधैँ भन्दा त हामी यस्तो छौँ भने एक दिन भनेको कुरो दोबारा नदोहोऱ्याउने भने कस्तो बन्छन् होला बच्चाहरू, होइन त? त्यसैले बाबाले भन्नुहुन्छ यसरी भन्छौ र, त्यसैले बाबाले पनि दिनहुँ सम्झाउनु पर्छ। कुरा त एउटै हो, तर गर्दैनन् नि। कुरा त सधैँ एउटै छ त नि, सम्झाउँछु, फेरि पनि के गर्दैनन्, यादै गर्दैनन्, भनेकै मान्दैनन्, चल्दै चल्दैनन्। त्यही भएर सधैँ सम्झाइरहनु पर्छ। बाबालाई यादै गर्दैनन्, भन्दछन् बाबा घरिघरि भुल्छु। बाबाको याद दिलाउनको लागि घरिघरि भन्नुपर्ने हुन्छ। बाबालाई याद गर, याद गर, याद गर भन्दा त याद आउँदैन, होइन त? दिनभरिमा हामी कार्य गर्दाखेरि कसैले याद गर भन्ने त्यहाँ हुन्छन्? हुँदैनन्, अनि भुलिहाल्छ। अब यहाँ सन्मुख बसेर याद गर याद गर भन्दा त बच्चाहरूले के गर्छन्? भुलिरहन्छन्। त्यसैले मलाई सम्झाइरहनु पर्ने हुन्छ। तिमीले पनि एक अर्कालाई यही सम्झाऊ, आफूलाई आत्मा सम्झेर परमात्मालाई याद गर्यो भने पाप काटिन्छ, अरू कुनै उपाय छैन। सुरु र अन्तमा यही कुरा भन्नुहुन्छ, यादले नै सतोप्रधान बन्नु छ। मुख्य कुरा नै यही हो। बाबाले हुन्छ कि सुरुवात नै यहीबाट गर्छु, अन्त पनि यहीबाट गर्छु कि याद जसरी नै गर, किनकि यादबाट नै सतोप्रधान बन्न सकिन्छ। स्वयं नै लेख्दछन्, बाबा मायाको तुफानले भुलाइदिन्छ, त्यसो भए बाबाले सावधान नगर्ने छोडिदिने त? बच्चाहरू फेरि आफै दुखेसो त गुनासो त गर्छ नि, बाबा माया आउँछ, परीक्षा आउँछ, समस्या आउँछ। बाबाले भन्नुहुन्छ कि तिमीले यसरी दुखेसो गरिरहन्छौ भनिरहन्छौ त मैले नि त सम्झाइरहनु पर्यो, होइन? भन्न छोड्ने कुरा हो त होइन, म सम्झाइरहनु पर्यो। बाबालाई थाहा छ नम्बरवार पुरुषार्थ अनुसार छन्, सतप्रधान नबनेसम्म जान सक्दैनन्। लडाईँको पनि सम्बन्ध छ नि, लडाईँ हुन्छ नै तब जब तिमी नम्बरवार पुरुषार्थ अनुसार सतप्रधान बन्छौ। ज्ञान त सेकेन्डको कुरा छ। बेहदको बाबालाई पायौ, अब उहाँबाट बेहदको सुख तब मिल्दछ जब पवित्र बन्नेछौ। पुरुषार्थ राम्रोसँग गर्नुपर्छ। यो सबै सुख तिमीलाई तब मिल्छ जब तिमी पवित्र बन्न सक्छौ। पवित्र बन त खुसी खुसी फर्किएर जान सक्छौ। त्यसैले पुरुषार्थ राम्रोसँग गर। कतिले त केही पनि बुझ्दैनन्, बाबालाई याद गर्ने कति पनि अक्कल आउँदैन। भनिरहँदा पनि याद गर्ने अक्कलै बच्चाहरूलाई आउँदै आउँदैन, कति बच्चाहरूले बुझ्दै बुझ्दैनन्। यो पढाइ त कहिल्यै पढेका छैनन्, सारा चक्रमा निराकार बाबासँग कसैले पढेका छैनन्। त्यसैले यो नयाँ कुरा हो। बाबा भन्नुहुन्छ, म तिमीलाई सतप्रधान बनाउन हरेक 5000 वर्षपछि आउँछु। जबसम्म सतप्रधान बन्दैनौ तबसम्म यो पद पाउन सक्दैन, हैन? पढाएको पढाइ भनेको भने गरिरहन्छु। जब तिमी सम्पूर्ण सतप्रधान बन्छौ तब नै उच्च पद प्राप्त गर्न सक्छौ। सतप्रधान नबनेसम्म उच्च पद प्राप्त गर्न सकिँदैन। जसरी अरू पढाइमा फेल हुन्छन् त्यसै गरी यहाँ पनि फेल हुन्छन्। शिवबाबालाई याद गर्नाले के हुन्छ? केही पनि जान्दैनन्। पिता हुनुहुन्छ, त्यसैले उहाँबाट अवश्य स्वर्गको वर्षा मिल्नु छ। बाबाले एक पटक आएर सम्झाउनुहुन्छ, जसबाट तिमी देवता बन्छौ, तिमी देवता बन्छौ। फेरि नम्बरवार सबै पाठ खेल्न आउनेछन्। यति सबै कुरा वृद्ध माता आदिको बुद्धिमा बस्न सक्दैन, हैन? यति ज्ञान सम्झाए बुद्धिमा बस्न सक्छ? सक्दैन। फेरि पनि बाबाले भन्नुहुन्छ कमसेकम बाबा भन्न त सकिन्छ, हैन त? बाबाको याद गर्न त सकिन्छ, हैन? म निराकार आत्मा हुँ, मेरो पिता के हुनुहुन्छ? शिव बाबा निराकार हुनुहुन्छ। केवल निराकार बाबालाई मात्रै याद गर्न सके पनि तिमीलाई प्राप्ति हुन सक्छ। त्यसैले बाबा भन्नुहुन्छ, केवल आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। ज्ञान बुद्धिमा राख्न सक्दैनौ भने पनि केवल आफूलाई आत्मा सम्झ, शिव बाबाको याद गर। उहाँ शिव बाबा नै सबै आत्माहरूको पिता हुनुहुन्छ। शरीरका पिता त हरेकका आआफ्ना छन्, शिव बाबा त निराकार हुनुहुन्छ। उहाँलाई याद गर्दा गर्दा पवित्र बनेर शरीर छोडेर फेरि बाबाको पासमा पुग्नु छ। बाबाले सम्झाउन त धेरै सम्झाउनुहुन्छ, तर सबैले एकनास बुझ्दैनन्, मायाले भुलाइदिन्छ। यसलाई युद्ध भनिन्छ। बाबा बसेर कति राम्रोसँग सम्झाउनुहुन्छ, कति धेरै कुराको स्मृति दिलाउनुहुन्छ, हैन? सबै बच्चाहरूले एक समानले बुझ्न त सक्दैनन्। त्यसैले बाबाले बच्चाहरूलाई स्मृति दिलाउनुहुन्छ कि बच्चे तिमी पहिला यस्तो थियो, फेरि तिमीलाई भविष्यमा यस्तो बन्नु छ, वर्तमानमा तिमी ब्राह्मण छौ, हैन? परीक्षा त आउँछ, तर पास भएर भविष्यमा के बन्नु छ? देवता बन्नु छ।
यसरी बाबाले घरिघरि बच्चाहरूलाई याद दिलाउनुहुन्छ, स्मृति दिलाउनुहुन्छ। मुख्य जुन कुरा भुलेका छन् तिनीहरूको लिस्ट बनाऊ। एक बाबालाई सर्वव्यापी भनेका छन्। भगवान वाच, म सर्वव्यापी छैन। सर्वव्यापी त 5 विकार छन्। यो धेरै ठूलो भूल हो। गीताका भगवान श्रीकृष्ण होइनन्, परमपिता परमात्मा शिव हुनुहुन्छ। यी गल्तीहरूलाई सुधार्यौ भने देवता बन्न सक्छौ। दुनियाँका हर कसैलाई के छ, भगवान सर्वव्यापी हुनुहुन्छ भन्ने ज्ञान छ। बाबाले भन्नुहुन्छ कि सर्वव्यापीको ज्ञानलाई के गर, उनीहरूको बुद्धिबाट हटाऊ। यो गल्ती सुधार्यौ भने हर कोही देवता बन्न सक्छन्। तर यस्तो कहिल्यै कुनै बच्चाहरूले लेखेका छैनन्। यी भुलको कारणले दुनियाँ पतितबाट पावनबाट पतित बनेको हो। यो कुरा हामीले सम्झायौं, यो पनि बताउनुपर्छ। भगवान सर्वव्यापी हुन कसरी सक्नुहुन्छ? भगवान त एक हुनुहुन्छ, जो सुप्रिम बाबा हुनुहुन्छ, सुप्रिम टिचर हुनुहुन्छ, सुप्रिम सद्गुरु हुनुहुन्छ। कुनै पनि देहधारीलाई सुप्रिम फादर, टिचर, सद्गुरु भन्न सकिँदैन। श्रीकृष्ण त सारा सृष्टिका सबैभन्दा उच्च हुन्। जब सृष्टि सतोप्रधान बन्दछ तब उनी आउँछन्। फेरि सतोमा श्रीराम, फेरि नम्बरवार आफ्नो समयमा आउनेछन्। शास्त्रमा देखाउँछन् नि, सबैको विकार लिँदा लिँदा गला नै कालो भयो, हैन? त्यही भएर शिव बाबाको नाम के राखिदिन्छन्? नीलकण्ठ, हैन? घाँटी एकदम निलो भएको देखाउँछ। त्यसको मतलब बाबाले सम्झाउनुहुन्छ। तर अहिले सम्झाउँदा सम्झाउँदा गला नै सुक्छ। सम्झाएको सम्झाइ सम्झा सम्झाइ गर्दा गर्दै बाबाको के हुन्छ? गला नै सुक्छ। अब यसैको यादगारमा फेरि भक्तिमा के गर्दै सबैको विकार लिँदा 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 के गरे, भगवानको घाँटी के भयो? निलो भयो भनेर नीलकण्ठ भनेर मान्ने गरिन्छ। कुरा कति थोरै छ तर माया कति बेजोड छ। हरेकले आफ्नो दिलसँग सोध्नु छ, म यस्तो गुणवान सतोप्रधान बनेको छु। कुरा त एकदम सानो छ नि, पाँच विकार छोड्ने होइन त, लोभ मोह अहङ्कारमा नफस्ने भन्ने सिम्पल छ, तर त्यसलाई लगाएर गर्न के छ, मुस्किल छ। माया पनि एकदम शक्तिशालीसँग आउँछ, होइन? त्यसैले बाबाले भन्नुहुन्छ कि मलाई सम्झाएको सम्झै सम्झा सम्झै गर्नुपर्छ। बाबा सम्झाउनुहुन्छ, जबसम्म विनाशको समय हुँदैन तबसम्म तिमीले कर्मातीत अवस्था प्राप्त गर्न सक्दैनौ। चाहे जतिसुकै पुरुषार्थ गर, सारा समय बसेर शिव बाबालाई याद गर, अरू कुनै कुरा नै नगर। बाबा, लडाईँभन्दा पहिला मैले कर्मातीत अवस्था प्राप्त गरेरै देखाउनेछु। यस्तो कोही निस्कियोस्, यस्तो ड्रामामा हुन सक्दैन, हैन? कोही यदि फर्केर गइहाल्यो भने पनि फेरि पुनर्जन्ममा आउनै पर्छ। जब समय सम्पूर्ण समाप्तिको समय आउँछ तब मात्रै घर फर्किएर जान सकिन्छ। पहिलो नम्बरमा त एउटैलाई जानु छ। यिनले पनि भन्दछन् मैले पनि कति मेहनत गर्नुपर्छ, हैन? ब्रह्म बाबाले भन्नुहुन्छ कि मलाई पनि के गर्नुपर्छ, कति धेरै मेहनत गर्नुपर्छ। माया त अझ पहलवान बनेर आउँछ। बाबा स्वयं भन्नुहुन्छ मेरो त एकदम नजिकै शिव बाबा बस्नु भएको छ, तर पनि मैले याद गर्न सक्दिनँ, म त भुलिहाल्छु, हैन त? अनि बच्चाहरूले 24 घन्टा याद गर्छु भनेर बाबाले मान्नुहुन्छ? मान्नुहुन्न। ब्रह्म बाबाले भन्नुहुन्छ कि म यति नजिक छु, शिव बाबाको सबैभन्दा नजिक छु, फेरि पनि मैले नि के गर्छु, भुलिहाल्छु, सम्झन्छु, मेरो साथमा बाबा हुनुहुन्छ, फेरि मैले पनि त याद गर्नुपर्छ नि, जसरी तिमीले याद गर्छौ। ब्रह्म बाबाकै शरीरमा हुनुहुन्छ भनेर ब्रह्म बाबाले याद नगर्ने हो र? होइन। बाबाले भन्नुहुन्छ कि मेरै साथमा हुनुहुन्छ, फेरि पनि मैले पनि याद गर्नेको मेहनत गर्नुपर्छ। यस्तो त होइन, म त साथमा छँदैछु, यसमा नै खुसी हुनु छैन। मलाई पनि भन्नुहुन्छ निरन्तर याद गर, साथमा रहने तिमी केवल पहलवान हौ, तिमीलाई त अझ बढी तुफान आउँछ। सबसे नजिकको पहलवान हैन को हो? ब्रह्म बाबा हो, होइन त? भगवानको रथ, भगवानलाई थाम्ने रथ भनेपछि चान्चुने कुरा त होइन। त्यसैले शिव बाबाले सम्झाउनुहुन्छ कि बच्चे तिमीलाई झन् धेरै के गर्छ, परीक्षा आउँछ, त्यसैले तिमीले झन् धेरै मलाई याद गर्नुपर्छ, नत्र तिमीले बच्चाहरूलाई फेरि कसरी सम्झाउन सक्छौ? यी सबै तुफान त तिमीबाटै पास हुन्छन्। पहिलो तुफान कसलाई आउने हो? ब्रह्म बाबालाई, त्यसपछि बच्चाहरूमा जाने हो। त्यसैले शिव बाबाले भन्नुहुन्छ ब्रह्म बाबालाई कि तिमी पनि एकदम मजबुत हुनु छ, याद गर्नु छ। म उहाँको यति नजिक बसेर पनि कर्मातीत अवस्थालाई पाउन सक्दिनँ भने फेरि अर्को को बन्ला? यो लक्ष्य धेरै उच्च छ। ड्रामा अनुसार सबैले पुरुषार्थ गरिरहन्छन्।
ठिक छ, कसैले यस्तो कोसिस गरेर देखाऊ, बाबा हामीले हजुरभन्दा पहिला कर्मातीत अवस्था प्राप्त गरेर यस्तो बनेर देखाउनेछौँ, यो हुन सक्दैन, यो ड्रामा बनी बनाउँछ। कतिले भनेको ब्रह्म बाबाले त्यसो भनेर हुन्छ र म बाबाभन्दा पहिला बन्छु भन्ने सङ्कल्प आयो होला। बाबाले भन्नुहुन्छ कि कहिले हुन सक्दैन। यी ब्रह्माले यति मेहनत गर्दा सेकेन्डमा सबको छोड्दा सबै कुरा समर्पण गर्दा त मेहनत गर्नुपर्छ भने हामी बच्चाहरूलाई कति धेरै मेहनत गर्नु पर्ला, हैन? यसो बाबाले ब्रह्म बाबाको उदाहरण दिँदै बच्चाहरूलाई सम्झाउँछु कि बच्चे तिमीले पनि के गर, मेहनत गर। यी ब्रह्मालाई त मेहनत गर्नुपर्छ भने तिमीले झन् धेरै मेहनत गर्नु छ, तिमीले धेरै पुरुषार्थ गर्नु छ। मुख्य सारा कुरा छ चरित्रको। देवताहरूको चरित्र र पतित मनुष्यको चरित्रमा कति फरक छ। तिमीलाई विकारीबाट निर्विकारी बनाउनेवाला शिवबाबा हुनुहुन्छ। त्यसैले अब पुरुषार्थ गरेर बाबालाई याद गर्नु छ, यो नभुल। बाँकी बिचरी अबलाहरू परवश छन्, अर्थात् रावणको वशमा छन्। त्यसैले के गर्न सक्छन्? तिमी छौ राम ईश्वरको वश, उनीहरू छन् रावणको वश। त्यसैले युद्ध चल्दछ, तर राम र रावणको युद्ध हुँदैन। बाबा तिमी बच्चाहरूलाई दिनहुँ भिन्न भिन्न प्रकारले सम्झाउनुहुन्छ। मिठा प्यारा बच्चाहरू आफूलाई सुधार्दै जाऊ, हैन, आफूलाई परिवर्तन गर्दै जाऊ, चेन्ज गर्दै जाऊ। बाबाले भन्नुहुन्छ कि सुधार्दै जानु छ, किनकि तिमीलाई नै भविष्यको देवता बन्नु छ। दिनहुँ राति आफ्नो जाँच गर। सारा दिनमा कुनै आसुरी व्यवहार त गर्दिन। बगैँचामा फुल नम्बरवार हुन्छन् नै, दुई फुल कहिल्यै उस्तै हुन सक्दैनन्। सबै आत्माहरूलाई आआफ्नो पाठ मिलेको छ। हरेकको खेल आफ्नो आफ्नो छ, हरेकको पुरुषार्थ आफ्नो आफ्नो छ। हरेक पात्रले पाठ खेलिरहन्छन्। बाबा पनि आएर स्थापनाको कार्य गरेरै छोड्नुहुन्छ। हर 5000 वर्षपछि आएर विश्वको मालिक बनाउनुहुन्छ। बेहदको पिता हुनुहुन्छ नि, त्यसैले नयाँ दुनियाँको वर्षा दिनुहुन्छ। बाबाले भन्नुहुन्छ कि म आएर बनाएर छोड्छु, हर 5000 वर्षमा एकपटक आउँछु, तिमी बच्चाहरूलाई भविष्य सतयुगी देवता बनाउनको लागि पढाउँछु। बाबाले भन्नुहुन्छ कि म बेहदको पिताले नै त्यो बेहद सतयुगी दुनियाँको वर्षा दिनको लागि आएको छु। त्यसैले त्यो दुनियाँको वर्षा लिनको लागि अभ्यास गर, मेहनत गर, पवित्र रहनेको। बिना पवित्रता त्यो सतप्रधान दुनियाँमा जान सकिँदैन। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, ज्ञानको तेस्रो नेत्रद्वारा आत्मालाई नै देख्नु छ। ज्ञानको तेस्रो नेत्रद्वारा आत्मालाई नै देख्नु छ। जिस्मानी नेत्रले हेर्नु नै छैन। यी बाहिरी आँखाले केही पनि कुरा नहेर। जिस्मानी नेत्रले हेर्नु नै छैन। अशरीरी बन्ने अभ्यास गर्नु छ। अशरीरी बन्ने अभ्यास गर्नु छ। ज्ञानको तेस्रो नेत्रद्वारा आत्मालाई नै देख्नु छ। जिस्मानी नेत्रले हेर्नु नै छैन। अशरीरी बन्ने अभ्यास गर्नु छ। दोस्रा पोइन्ट, बाबाको यादद्वारा आफ्नो दैवी चरित्र बनाउनु छ। तिमीलाई भविष्यको देवता बन्नु छ त त्यो देवताई गुणलाई के गर, अहिले नै धारण गर। देवताई चरित्र बनाउनु छ। बाबाको यादद्वारा आफ्नो दैवी चरित्र बनाउनु छ। आफ्नो दिलसँग सोध्नु छ। आफ्नो दिलसँग सोध्नु छ, म कहाँसम्म गुणवान बनेको छु? म कहाँसम्म गुणवान बनेको छु? मैले सारा दिन आसुरी व्यवहार त गर्दिनँ। हेर आफैलाई, म आज दिनभरिमा मैले कस्तो काम गर्छु, कस्तो क्रियाकलाप गर्छु, मेरो चरित्र कस्तो रहन्छ, कहाँसम्म मैले शिव बाबालाई याद गर्छु, हैन, कतिसम्म दैवी गुणलाई धारण गरेको छु, यो आफैले आफैलाई चेक गर। बाबाको यादद्वारा आफ्नो दैवी चरित्र बनाउनु छ, आफ्नो दिलसँग सोध्नु छ, म कहाँसम्म गुणवान बनेको छु, मैले सारा दिन आसुरी व्यवहार त गर्दिन। आजको वरदानमा छ, सदा केयरफुल रहेर मायाको रोयल रूपको छायाबाट सेफ रहने, सदा केयरफुल रहेर मायाको रोयल रूपको छायाबाट सेफ रहने माया प्रुफ भव। सदा केयरफुल रहेर मायाको रोयल रूपको छायाबाट सेफ रहने माया प्रुफ भव। आफैलाई सदा के गर, एकदम केयरफुल बनाऊ, अटेन्सन बनाऊ कि कहीँ मलाई मायाले कुनै धोका त दिँदैन। यो मायाको धोकाबाट के गर, आफूलाई सुरक्षित राखेर माया प्रुफ बना। विस्तारमा छ, वर्तमान समयमा मायाले वास्तविक समझलाई, महसुसताको शक्तिलाई गायब गरेर गलत सही अनुभव गराउँछ। जसरी कसैले जादु मन्त्र गर्यो भने परवश हुन्छ नि, त्यसै गरी रोयल मायाले रियललाई बुझ्न दिँदैन, हैन, सच्चाइलाई कहिले बुझ्नै दिँदैन। यसरी सम्झनुहोस् कि मलाई मायाले के गरेछ, धोका दिइरहेछ, हैन, यो ममा माया प्रवेश भएको, त्यही भएर मलाई यसले बुझ्न दिएको छैन। जसरी दुनियाँमा भन्छ नि जादु टोना गऱ्यो भने त्यो मान्छेले उसैको मात्रै कुरो सुन्ने, अरूको कुरो नसुन्ने, हैन। त्यस्तै बाबाले भन्छ कि मायाले के गर्छ, बच्चाहरूलाई त्यस्तै बनाइन्छ, सही कुरा रियल कुरालाई बुझ्न दिँदैन। त्यसैले बाप दादाले अटेन्सनलाई डबल अन्डरलाइन गराउनु भएको हो। त्यही भएर बारम्बार बाबाले भन्छ नि बच्चा अटेन्सन अटेन्सन, ध्यान देऊ, कहीँ मायाले कतै धोका दिएको त छैन, चेक गर आफैलाई कि मलाई कहीँ मायाले खतम गरिसकेको त छैन, आफैले आफैलाई ध्यान देऊ। त्यसैले बाबाले भन्छ कि अटेन्सन यस्तो केयरफुल हौ जसले गर्दा मायाको छायाबाट सेफ माया प्रुफ बन्न सकियोस्। विशेष मन बुद्धिलाई बाबाको छत्र छायाको सहारामा ल्याऊ, हैन। मन बुद्धिलाई के गर, सदा बाबाको छत्र छायामा राख, त तिमीलाई मायाले केही पनि गर्न सक्दैन। स्लोगन, जो सहज योगी छन् उनीहरूलाई देखेर अरूको पनि योग सहज लाग्छ। जो सहज योगी छन् उनीहरूलाई देखेर अरूको पनि योग सहज लाग्छ। मुख्य सारमा थियो मिठे बच्चे, के थियो? के थियो सारमा? विदेही बाबा देहधारी बच्चाहरूलाई विदेही बनाउनको लागि आउनु भएको छ। त्यसैले बाबाले के भन्छ, बच्चाहरूलाई पढाउन आउनु भएको छ। मिठे बच्चे, म विदेही बाबाले तिमी देहधारीहरूलाई विदेही बनाउनको लागि पढाउँछु। यो हो नयाँ कुरा जुन तिमी बच्चाहरूले नै बुझ्दछौ। प्रश्नमा थियो, बाबाले एउटै कुरा बारम्बार सम्झाउनु पर्ने आवश्यकता पर्छ किन? उत्तरमा थियो, किनकि बच्चाहरूले घरिघरि बोल्छन्। कुनै कुनै बच्चाहरूले भन्दछन्, बाबाले त उही कुरा बारम्बार सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, मलाई अवश्य पनि उही कुरा सुनाउनु पर्छ, किनकि तिमीले भुल्ने गर्छौ। तिमीलाई मायाको तुफानले हैरान पार्छ। यदि मैले दिनहुँ सावधान गराइन भने तिमीले मायाको तुफानसँग हार खान्छौ। अहिलेसम्म तिमी कहाँ सतोप्रधान बनेका छौ र बनेपछि सुनाउन बन्द गर्नेछु। आजको वरदानमा थियो, सदा केयरफुल रहेर मायाको रोयल रूपको छायाबाट सेफ रहने माया प्रुफ भव। स्लोगनमा थियो, जो सहजयोगी छन् उनीहरूलाई देखेर अरूको पनि योग सहज लाग्छ। अच्छा, ओम शान्ति।